समला राणा, यहाँलाई स्वागत छ।
नमस्ते, स्वागत छ भाइलाई पनि।
यहाँले एउटा स्ट्याटस के कारणले डिलिट गर्नुभयो र के लेख्नु भएको थियो यहाँले?
स्टाटसमा चाहिँ यस्तो भयो के भाइ, हाम्रो मुना बहिनी जुन दिन हामीले त्यो नगर कमिटी हामीले सुरुमा मेयर साहबले नगर कमिटी बनाउनु भयो नि, त्यस दिन चाहिँ मलाई पनि के पनि थाहा थिएन, सबै मेयर साहबले पनि गर्नुभएको। तर बहिनीलाई मेजर फाइभमा राखेकै हो, उपसचिव त राखेको हो नि त, उहाँ नगर समितिबाट राख्नु भएको हो नि त। तर त्यस दिन चाहिँ अब किन उहाँ चाहिँ कसम नखाई, माटोको कसम नखाई हिँडी जानुभयो। अब मलाई त मेजर फाइभ बस्नु पनि राम्रो कुरा हो। अनि म खदामा थिएँ, तपाईँहरूलाई पनि थाहा छ, खदातिरै थिएँ। अनि त्यसपछि त्यो बहिनी किन आएन, अब जो सबैजना आउनुभयो, माटोको कसम खानुभयो होइन। अनि त्यो बहिनी अब अबिर नलाई माटो कसम नखाई हिँडिदिनु भयो। हिँडिदिएपछि म चाहिँ अनि त्यो कुरा भयो। अनि त्यसपछि बहिनीको त्यो इन्टरभ्यूहरू हेर्दा, स्ट्याटस हेर्दा चाहिँ उहाँलाई चाहिँ त्यो सन्तुष्टि भएन छ नगर कमिटीको के अरे सचिव उपसचिवमा राख्दा। अनि के भएर यसो भयो भनेर हामी त्यो कमेन्ट पढ्थ्यौँ, पढ्ने के भयो भनेर सोद्धा पछि चाहिँ हुन त अब कसले भन्थ्यो यो हौराको कुरामा केन्द्रीयमा लान्छ भन्ने कुरा रहेछ त्यो बहिनीलाई। कसले दियो थाहा भएन, अब कुरा अहिले सुन्छु, कसले दियो थाहा भएन होइन। म चाहिँ सोझो मान्छे, अब ठिकै त्यो बहिनी बन गिराएको। अब अनि केन्द्रमा मैले त्यो के लेख्थेँ, मेयर साहबले त भन्नुभएको थिएन छ नि त, त्यो चाहिँ अरू साथीहरूले अब त्यही त हो, उचाल्ने पछार्ने थेचार्ने धेरै हुन्छ, सङ्गत पनि सही मान्छे गर्नुपर्छ हामीले, उचाल्ने थेचार्ने पनि हुन्छ। अनि मैले त के भने अनि त्यो स्ट्याटसहरू लेख्यो। अनि मैले फेरि नै अति भयो क्या, मलाई पनि फेरि बहिनीहरूले 3 पटक टाइम दिइसकेको मैले। सुरु सन्जिता धमला काण्डमा पनि मेरो जागिर छोड्नुन्जेल सपोर्ट गरेको हो मैले, म जस्तो दिदीले होइन। त्यहाँदेखि पछि पनि उहाँको त्यो स्ट्याटसहरू हेरेर पार्टीको विदेशबाट तपाईँको समर्थक के हुँदैछ कमेन्टहरू गरेको थिएन त, त्यो हेर्दा तिन चासो लिनुहुन्न भनेर बाहिरबाट आयो। अनि घरै समेत हामी सरोज दाजु सिंह दाजु गएको बहिनीकोमा। अनि फेरि यसपालि पनि मैले जुन बहिनी माया लाग्छ नि त होइन, उसले सपोर्ट लिएरै मैले मेयर साहबलाई नै भने, मेयर साहब किन केन्द्रमा लान्छु भनेर आश्वासन दिने भएर भन्ने स्ट्याटस लेखेको थिएँ। मलाई गाली आयो, भर्खर पार्टी खोल्दैछ किन यसरी पार्टी भन्ने आयो। अनि मलाई डिलिट गर्नु पनि लाग्यो नि त, हुन त हो, म पनि अरूको लागि बोल्दा म नराम्रो भएको छु नि त, मैले मुनाकै सपोर्टमा लेखेको थिएँ। अनि मुना बहिनी मलाई के गर्दा ऊ लाग्यो भने टाइम छ नि त भाइ, म कति वर्ष भयो सङ्घर्ष गरेको हो, म अहिले हतार नगर्नु, भर्खरै कमिटी हुँदैछ, नगर समितिदेखि नगरदेखि तपाईँले माथि नै लान्छ होला बहिनी भनेर सम्झाइराखेको हो। तर फोन उठाउँदैन हतपत बहिनीले, बाध्य भयो बोल्नु के म यसमा, सत्यले साथ दिनुपर्छ, सत्य तथ्यले। अनि बहिनीले म 3 चोटिमा त्यो स्ट्याटसमा पनि मलाई गाली खाएँ र पनि ठिक छ डिलिट हान्नु पनि लागेन, डिलिटमा हानेँ।
डिलिट चाहिँ कसले हान्नु लाग्यो?
ऊ विदेशबाट साथीहरू दाईहरूले किन मेयरलाई बिचारे यत्रो सङ्घर्ष गरेर जनशक्ति पार्टी भर खोल्दैछ, तपाईँहरू समर्थक के भएको, टाइम छ भनेर भन्नुभयो। अनि म रुइँ। अनि म भोलिपल्ट अनि फेरि सुन्नुहोस्, अनि स्ट्याटसले पछि लेखेँ तिहारको बेला, अनि मुना बहिनीको स्ट्याटस देखेर तिहार देउसी खेलेको दिन बिहान पनि हामीले सरोज दाजु सिंह दाजु म लीला बुढाथोकीले नै बोलाएर हाम्रोमा लिएर सम्झाएको, बहिनी ठिकै छ त मेजर फाइभमा तपाईँलाई के अरे सचिवदेखि उपसचिव राखेको छ त भनेर कुरा गऱ्यौँ। टाइम छ नि, नआत्तिनु, बिस्तारै सम्हालेर जानुपर्छ, सङ्घर्ष गर्नुपर्छ। म त यत्रो वर्ष गरेर पनि म दुःख मनाउँछ छैन पनि, जसरी हुन्छ देश राम्रो होस् भन्ने त हो मेरो भावना भनेर हामीले कुरा गऱ्यौँ भाइ त्यस दिन। अनि देउसी खेल्नु पनि लगेकै हो, एकैछिन सल्लाहले सुम्निमा सङ्घबाट खेलौँ भनेर बहिनीको मन राख्नुको लागि नै लाइभ भिडियो हुँदै हामी खेलेको छौँ हेर्नुहोस्। अनि त्यसको भोलिपल्ट पनि देउसी जानुपर्छ पर्सिपल्ट भन्दा पनि बहिनीले नआउने, फोनै नउठाइदिने मुना बहिनी, अलिक घमण्डी बढी देखेँ कि भाइ, त्यसरी घमण्ड गर्नु हुँदैन। फेरि पछि मैले स्ट्याटस लेखेर मलाई गाली आयो, फेरि मैले अन्त है अरूको लागि मेरो आफन्तले पनि भन्यो अरूको लागि आवाज उठाएर त्यत्रो गाली खाइस् बहिनी भन्नुभयो, दिदी म गलत छुइनँ नि त, मेरो लागि के मागिनँ भने अहिलेसम्म गाली खाइस् भनेर मलाई भनिरहेको छ होइन। अनि राखी दिदीले फेरि ल्याउनु भएछ त्यसपछि भोलिपल्ट, अनि गाली खाएको भोलिपल्ट है स्ट्याटस राखी दिदी फेरि लीला बुढाथोकी 3जना दिदी आउनुभयो। अनि त्यस दिन म बहिनीलाई भने, बहिनी तपाईँले 3 पटक मौका दिइसकेँ, म एउटा दिदी हो, बहिनीले माया लाग्छ, तपाईँ अहिले आउनु नआत्तिनु, ठिकै छ त, टाइम छ, अहिले भर्खरै यो सुरुवात हो, अब राखी दिदी त सदस्यमा बसिराख्नु भएको छ होइन भनेर सम्झाएको है। त्यस दिन सम्झाएँ, अनि तिम्रो लागि म तिम्रो कारणले गाली खाएँ भन्दा तपाईँले मैले भएको कुरा सिकेँ भन्यो भने अब यो मेरो आफन्तहरूले सुन्यो भने पनि रिसाउँछन् होला, ठिकै कुरो के भयो भने म क्षमतावान छु, तपाईँले मेरो आवाज उठाउनु भनेको थिएँ, गाली खानु लाग्यो किन आवाज उठाउनु भयो, म आफै उठाउँछु, म क्षमतावान भन्दा त म त्यहाँदेखि चाहिँ मन मरेको हो। सबै पर्ने हुन्छ। र एउटा कुरा भाइ, करोडौँपट्टि भयो भने म धनी भयो भने के धनीको घमण्ड गर्नु हुँदैन, पढाइ छ भने पढाइको घमण्ड गर्नु हुँदैन।
म चाहिँ कुनैमा साँच्चै घमण्ड छैन। मैले तपाईँले बहिनी यति सपोर्ट गराएको छु, तिम्रो कारणले म गाली खाइरहेको छु, अगाडि बढौँ भन्दा म आउँदिनँ म आउँदिनँ भन्नुभयो। अनि यहाँदेखि उहाँलाई कति समेट्नु भाइ, खास के भन्नुको म बुझ्नु सकिनँ है उहाँको कुरा। अनि मैले के भने बहिनी तिम्रो लागि यत्रो मैले त्यति दिन उ गरेँ, तर यति दिदीको कुरा पनि नसुन्ने भन्दा उहाँको चाहिँ भने सायद म पनि अब हुन त म पनि 60 सालको एसएलसी पढेकै मान्छे हो, पढेकै कुराहरू भने 60 सालको एसएलसी पनि कमी होइन नि त होइन। तर त्यो घमण्ड कहिले गर्नु हुँदैन। र तपाईँको एउटा कुरा म के भन्छु भने तपाईँको समला दिदीको कहिले घमण्ड छ याद गर्नु। र कति कुरा म ऊ खेपेर अगाडि कसरी कोही सङ्घर्ष गरेर एउटा मलाई चाहिँ के मात्रै छ भने राम्रो मान्छेले चाहिँ माथि पुऱ्याउ भन्ने मात्रै चाहना छ भाइ, म निस्वार्थ भावनाको मान्छे। अनि बहिनीको लागि मैले आवाज उठाएकै हो सुन्नु। अनि मेयर साहब दाइलाई पनि म भनेकै हो। अनि मेयर साहबले फोन गरेर बोलाएकै, फोन गर्दा नउठाएको हो बहिनीले, दुईपल्ट फोन गर्नुभएको उहाँलाई। अनि त्यसरी घमण्ड गर्नु हुँदैन नि भाइ।
ए मेयरज्यूले फोन गर्दा पनि रिसिभ भएन है,
उहाँले नै फोन होइन भने मेयर साहबले त्यसपछि पनि मेरो इशारा देखेर पनि फोन गर्नुभएको बहिनीलाई रहेछ। सत्य सत्य बोल्नुपर्छ, हामी नानी कामा हो, धरती आमा हो। अनि बहिनीलाई हामीले नानाले त झन् भनेको भनेकै छ, मलाई पनि ल आज पनि 3 वर्ष कुरा नै गऱ्यौँ नाना है, बहिनीसँग समेटेर गएको हामी सँगसँगै हिँड्थ्यौँ होला, कति राम्रो हुन्थ्यो होला। तर भाइ एउटा कुरा सुन्नु न, मलाई म र ऊमा नै कम्पेयर गरौँ न त। त्यसो भए कम्पिटिसनमा अब हो पढाइ आफ्नो ठाउँमा छ, ब्याचलर त जसले पनि पढेको हुन्छ है, मेरो छोरीले पनि पढिरहेको छ। तर मान्छे एउटा घमण्ड पढाइ र धनीमा घमण्ड गर्नु हुँदैन। तपाईँको दिदीले मलाई संसारले चिन्छ भने म घमण्डी भएर हिँड्नु, मेरो मनमा घमण्डै छैन, सिधै ढाँटेको न भाइ। घमण्डले खरानी भइन्छ, धुलो भइन्छ क्या। मलाई सदस्यमै पनि ठिकै छ, बरु मेरो ठाउँमा पनि राखिदिन्छु म अरूलाई, चाहिँदैन, कसम ढाँटेको होइन।
तपाईँलाई केही चाहिएन।
दिदीले पनि म त्यो भन्छु,
तपाईँको योगदान अनुसारको चाहिँ तपाईँ अलिकति माथि हुनुपर्थ्यो कि भन्ने पनि कुरा छ।
त्यो चाहिँ दिदीहरूले भन्नुहुन्छ मलाई, अरूले भन्नुहुन्छ तपाईँले गर्नुभएको योगदान जति तपाईँ माथि हुनुपर्ने हो, हो क्या नाना? उहाँले भन्नुहुन्छ, पुरानो अभियन्ताहरूले पनि भन्नुहुन्छ, अनि किन लुक्नु भएको दिदी? अनि हो पार्टीको दाईहरूले पनि भन्नुहुन्छ मलाई, तर पनि म कहिले फुर्किनँ त अब होइन हो भनेर म पनि नाक दुखाएर फुर्किँदा भयो त्यो त म आफैमा कम्पिटिसन छु नि त, म आफैमा मेरो मनदेखि ऊ छ नि त, मैले के चाहिँदैन भनेर सोचेर अघि नानालाई पनि भने म आजको मल हेर्दा मेरो साथीको चाहिँ पार्टी खोल्नुभयो, म यति आँसु आउनु खोजेँ, यति धेरै मल देखेँ कि मलाई खुसी गर्व लाग्यो क्या। त्यो सङ्घर्षहरू पनि हामीले सम्झिनुपर्छ के। अनि बहिनीले एक्कासी अहिले थोरै मात्रै पार्टी खोलिरहेको छैन, म चाहिँ यस्तरी सामाजिक सञ्जालमा बोल्नु हुँदैन कि, हामीले प्राइभेटमा बोलाएकै हो, सम्झाएकै हो। तिहारको दिन पनि हिँडेकै छौँ होला, भिडियो छ नै। अनि भोलिपल्ट फोन गर्दा बहिनी भ्यू खेल्नु नआएको है, पर्सि दिन पनि नआएकै हो। त्यसपछि ठिकै छ भनेर हामी सरोज दाजु सिंह दाजु बोल्नुपर्छ यहाँनिर। म त 100% म त सत्य बोलेको
तपाईँले भेट्दाखेरि नि बहिनी तपाईँको चित्त दुखाइ चाहिँ केमा हो भनेर सोध्नु, के भन्नुभयो त्यो?
भनेको केमा चित्त दुखाइ भन्दा अब उसको चाहिँ के भन्नु, अलिक पढाइको घमण्ड छ। उसले चाहिँ केन्द्रमा लगेको भए हुन्थ्यो हुन्थ्यो, तर बिस्तारै लान्छ, थुप्रै छ होला, अझै पनि टाइम छ भनेर सम्झाएकै हो। अझै पनि नआओस्, आउन् बहिनी नआओस् होइन, तर घरमा गएर तान्नु त जानु भएन नि त। साँच्चै मनदेखि आउने मान्छेले नि जस्तो पनि गरिन्छ, यो राखिदिनु मैले तानेर लिएको हो त होइन नि त। उहाँ मनदेखि आउनुभयो, आज पनि म नजाने भनेको मान्छे हिँड कि हिँड बहिनी भन्नुहुन्छ।
म पनि थोरै बोल्छु। मुना बहिनीलाई पनि मेयर साहबले फोन चाहिँ गर्नुभएकै अरे। मुना बहिनीले मलाई पनि भन्नुभएको छ, दुईपल्ट गरेको थियो नाना, तर मैले फोन उठाइनँ भन्नु। त्यो जुन उहाँलाई नगर सहसचिवमा राखिकन पछाडि उहाँले जुन गुनासोहरू लेख्नुभयो नि त के अरे फेसबुकमा सामी सञ्जालमा, त्यस पछाडि चाहिँ उहाँलाई दुईपल्ट कल चाहिँ गर्नुभएको थियो अरे। मुना बहिनी आफैले पनि भन्नुभयो क्या। अनि त्यो भने पछाडि चाहिँ अब मैले पनि अलिकति अब केही पनि भन्न सकिनँ क्या मुना बहिनीलाई चाहिँ सम्झाउँदाखेरि। त्यसो मलाई पनि दुईपल्ट कल चाहिँ गरेको थियो मेयर साहबले नाना, तर मैले रिसिभ गरिनँ त मलाई पनि भन्नुभएको थियो। यो चाहिँ सत्य कुरा हो।
के भन्छु भने मुना बहिनीले एउटा कुरा साँच्चीकै उहाँले माटोको माया छ, देशको माया छ भने होइन, कसैले उचालेको भरमा गर्नु हुँदैन। तर उहाँले भन्नुहुन्छ मलाई कसैले मलाई यो आफै क्षमतावान छु, योग्यता छु, मलाई कसैले सम्झाउनु पर्दैन, म आफ्नै म छु भन्नुहुन्छ होइन। तर उहाँले उचालेको पछारेको त होइन, अब हामी मेचुरल भएको हो, नानी कामा हो होइन भाइ। अब उहाँको इच्छा जबरजस्ती अब गर्नु मिल्दैन, किनभने मैले पनि नगरेको नगरेको, नानाको छेउमा मलाई तपाईँ नै प्रमाण हुनुहुन्छ, अनि ऊ दिदी नै हुनुहुन्छ त्यस दिन भन्नुभएको होइन भन्नु, सत्य बोल्नु तपाईँको लागि।
भनेकै हो।
अनि लीलाबाट थुन बोल्नुपर्छ। त्यस दिनदेखि चाहिँ मलाई पनि साह्रै मेरो चित्त दुख्यो। म चाहिँ अरूको लागि ज्यान दिन्छु, मेरो लागि चाहिँ के रे दिदी बोलिदिनु भयो धन्यवाद पो होइन त, म क्षमावतन छु, तपाईँ के बोल्नु लाग्यो किन बोल्नुभयो?
त्यो भन्दा ल कस्तो कस्तो हुन्छ, त्यो घमण्डले अरू कहिले भरिँदैन, जुनै पार्टी गए पनि अडिँदैन। म अहिलेसम्म यहाँ रुँदै कति फेरि घरमा सम्झु देशको लागि आएको मान्छे हामी के को लागि आयो भने भावी सन्तानको लागि म आएको भनेर म मनदेखि हिँड्छु नि त, ढाँटे होइन क्या भाइ। मुना बहिनीले हामी गलत भनेको होइन, नजाओस् ऊ न दिदी हामी नजाओस् है भनेर हामीले प्रायःले सम्झाएको।
पनि नजाओस् होइन, नजाओस् भन्नु। अनि धेरै सम्झाएँ मैले पनि उहाँ बहिनीलाई धेरै सम्झाएँ, अझै पनि म उहाँलाई आओस् नै भन्छु कि मैले कतिपल्ट उहाँलाई यहीँ बसेर बस न हौ, नजाऊ न, जे हुन्छ यहीँ गरौँ काम, म पनि छोडेर आएको फेरि होइन, बहिनीहरू सम्झेर आएको, बस्नु न भनेर मैले धेरै सम्झाएँ। तर अब उहाँ आफैलाई थाहा छ किन यस्तो गर्नुभएको भन्ने कुरो चाहिँ।
तर एउटा कुरा यो हाम्रो इन्टरभ्यूले बहिनीले टर्चर दिने होइन कुरा उसले होइन, हामीले अहिलेसम्म उसले टर्चर दिएको पनि होइन। ले बोले बोले हामी सम्झाउँछौँ त पिरा लाग्छ नि जे पनि होइन। अनि तर यो अलिक बहिनीको अलिक यो परै आफ्नो ठाउँमा हुन्छ के भन्छु म चाहिँ, धनी आफ्नो ठाउँमा भइन्छ। यहाँनिर अभियन्तामा आउने डक्टरदेखि लिएर ढाँटेको होइन,
अब फेरि एकपटक भेटेर फेरि छलफल गर्नुहुन्छ कि गर्नु?
अब त नगर्ने, किनभने मलाई त्यो स्थिति नै अनि त्यस्तो भनिसकेपछि कसरी मन फर्किन्छ। म चाहिँ अरूसँग बाजेर झगडा गरेर रुँदै बसेको घरमा हालत त्यस्तो भरे बहिनी आउँछ त मलाई त म मेरो तपाईँले बोल्नु लागेको हो, माफी क्षमा त भन्छु, माफै बोल्छु भनेपछि त मेरो मन त चिसिक्क दुखेको नि। त्यहाँदेखि चाहिँ मैले अब चाहिँ सकिँदैन भाइ, मान्दैन भाइ बहिनी,
हस्,
मान्ने भए त नि के ऊ भन्दा नि सानो एजुकेट थोरै भनेर नपताएको कि यो चाहिँ यसो म चाहिँ सानो ठुलो म सम्मान गर्ने, अझै बुढापाका दुखी गरिबलाई धेरै माया लाग्छ भाइ, सुन्नु हो भाइको। हाम्रो मेयर साहबसँग बरु ठाठाएर बाँच्छु भने हामी मेयर साहबसँग बाँच्छु है, घरिघरि चित्त नबुझ्दा।
तपाईँ मेयर साहबसँग खुब बाँच्नुहुन्छ अरे, के कुरामा बाँच्नुहुन्छ?
त्यो चाहिँ अर्को कुरा राखेरै हो, मुनाको कुरा राखेरै बाँच्छु, मेरो कुरा किन राख्दिनँ, कोही टुटेर नजाओस् कोही फुटेर नजाओस् भनेर चाहिँ हो।
कसकस गरेर हड्डी नै मकाउनुहुन्छ अरे है तपाईँले त, कसकस कसकस गर्नुहुन्छ अरे होइन?
तर एउटा कुरा नबिग्रोस् पनि त भन्छ, ओ राखिदिले पनि अघि भने ए नाना कता जानुभयो भन्छु, मनमा मेरो पाप छैन भाइ, सफा हो। किनभने नाना पनि नजाओस्, बरु प्राइभेटमा बोलाइ बोले सम्झाउँदा पनि हुँदैन भन्ने छ नि। मेरो मनमा चाहिँ कसले बुझ्यो त
काबु नै बनाउनुहुन्छ अरे भनेपछि भनेको भने गर्नुहुन्छ अरे होइन?
मेरो साहबलाई? त्यो एउटा कुरा चाहिँ म खदा लाउनु, फोटो खिच्नु भन्छु, आउँदा पाउन नमस्ते फर्काउनु भन्छु नि भाइ, तिनीहरू त्यस्तो। अनि यो बहिनीहरूको मन दुख्ने कुरामा पनि मन दुख्यो बोलाएर सम्झाउनु, कति कुरा कति दाईहरू पछाडि काम गराएको छु, उहाँ पनि यस्तो यस्तो है यसो देखाउँछु क्या भाइ म त्यो चाहिँ मेरो साहबलाई। अब कति भिडमा देख्नुहुन्न नि त, त्यस्तो कुराहरू चाहिँ भन्छु क्या म। धेरै पुरानो श्रमदाता पनि धेरै छ नि त, अनि सबैले जिम्मेवारी दिनु, सबैले जिम्मेवारी आफ्नो आफ्नो तरिकाले गर्नुहुन्छ, निस्वार्थ भावनाले आउनु भएको छ नि त सबैजना। त्यस्तो त्यस्तो कुरा चाहिँ गर्छु भाइ। मेरो लागि मैले भन्दिनँ दाइ, म पनि मेरो छोरी बेचला परेको छ, जागिर दिनु, अरूको लागि चाहिँ, अरूको लागि चाहिँ हो भाइ,
तपाईँको लागि चाहिँ केही माग्नुहुन्न अरे, अरूको लागि चाहिँ खुब लड्नुहुन्छ अरे, झगडा पनि गर्नुहुन्छ अरे क्या तपाईँ होइन?
हो,
छुटेर नजाओस् टुटेर नजाओस् भन्छु म, अरूको लागि मात्रै हो भाइ।
त्यो चाहिँ हो है।
म मेरो व्यक्तिगतलाई के मागिनँ, मेरो व्यक्तिलाई के सोचेको पनि छुइनँ। सुन्नु, सायद मलाई जन्मिँदाको फलै भगवान्ले यही होला दिनुभएको, म नै
अरूको लागि लड्दा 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 अहिले ऊ आफू जिरो।
जिरो जिरो भए पनि खुसी नै छु। आजको मल हेर्दा त किन न साँच्ची है, त्यत्तिकै कसरी आउँछ त यो मल यति धेरै यति धेरै। अब हो म त
फ्याँक्नमा त रुन्ची पनि है, रुइहाल्नु पनि भयो झन्डै, अनि रुनु पनि
त्यो जो साँच्ची ढाँटेको न मनदेखि देशको माया गरेर लागि परिन्छ कि सर्दी पनि लाग्ने मान्छेको मन दुख्छ नै, तर त्यो देखट्यास होइन। ल म जस्तै मलाई रुन्ची समला नरु कति मिडिया भन्छ कि, तर नाटक भन्छ अरे, म नाटक होइन, थाम्नै सक्दिनँ, अब के गर्नु
मलाई पनि थाहा भयो अब त हाम्रो बहिनीको ह्याबिटहरू के छ।
मन कमलो छ उहाँको।
मन एकदम कमलो, सफा मन के, सफा मन।
ल, समयको लागि धन्यवाद नाना है।
हुन्छ भाइ।
हस्,
त्यही हो, त्यो बहिनीले हुन्छ भने मुना बहिनीले चाहिँ, मुना बहिनीलाई अझै पनि welcome छ क्या। त्यसरी जति बहिनी त्यो घमण्ड गर्दै गयो उति राम्रो हुँदैन। अझ लेटाङ पनि भन्दै थियो के भयो त्यो मुना बहिनी भन्नुभयो भने सोध्दै थियो मलाई।
चर्चित हुनुहुन्छ अहिले उहाँ।
चर्चितै छ त। अब एउटा कुरा चर्चित हाम्रो मेयर साहबको जति साह्रो पछाडि श्रमदान गर्नेहरू सबैले चिनेको संसारले भाइ। त्यो इज्जत यति वर्षको इज्जत त खरानी गर्नु भएन नि त। म अस्ति झन्डै मेरो मुना बहिनीहरूको दिँदा मलाई कति गाली आयो त भाइ, चाहिँ गाली पनि भर्खर श्रम शक्ति पार्टी खोल्दा चाहिँ के छ तपाईँहरूलाई चाहिँ पदको लोभ भनेर त्यहाँ आएछ। म चाहिँ पढ्नु पाइनँ, उता बाँच्दै ठिक भयो। फेरि मलाई किन लेख्यो भने रुँदै बाँच्दै ठिक भयो। हाम्रो एकजना दाजुले कल गर्नुभयो, डिलिट गरेँ, तर बहिनीको लागि त्यति लडेको छु है म।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्।